ओ उहाँ मेरो हजुरआमा। अनि यो चाहिँ हाम्रो गाउँको घरको फोटो, ढिँडो खाँदै गरेको फोटो हो। हजुरआमा चाहिँ बित्नुभयो। अनि लाइफमा मलाई फर्स्ट टाइम हजुरआमा बित्दाखेरि मान्छे मर्दो रहेछ भन्ने फिल भएको कि। अनि हामी चाहिँ होस्टेलमा बसेर पढिरहेको थियौँ स्कुलमा। अनि कस्तो आफ्नो मान्छे त्यो, किनभने त पहिला दिदी र दाई पनि डेड हुनुभएको थियो, तर त्यो एक्सिडेन्टली थियो नि त होइन। अनि हजुरआमा बितेपछि चाहिँ आफ्नो मान्छे त्यहाँ भइरहेछ है, लडिरहेको छ, हेऱ्यो भुल्ने होइन, खासमा मान्छे मर्ने भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर मैले त्यस्तो फिल गरेँ कि। एकछिन पढ्दाखेरि नराम्रो लाग्छ होला अथवा एकदम मलाई राम्रो लाग्छ होला, त्यसपछि अर्कै भइसकेको हुन्छ कि।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
उत्सव, केही फोटोहरू छ है, म देखाउँछु है त। Right, let's rock and roll Mister X, let's go, let's show कुन कुन के के छ है त। यो जुम इन, जुम इन, यो त कस्तो रजत पट अङ्कल जस्तो फिलिङ आयो नि त मलाई त।
ओ
ल भन्नुहोस् उत्सवजी, अङ्कल फिलिङ आयो नि मलाई। अस्ति अङ्कल र दुर्गा दाईको हेरिरहेको थिएँ मैले, ओ कडा थियो, कडा थियो, कडा थियो।
मैले पनि त्यो हेरेँ, फुल हेरेँ, इन्ट्रेस्टिङ लागेको है।
अङ्कलले टोपी कहाँ किन्नु हुँदो रहेछ मलाई त्यो हेर्नुमा चाहिँ।
प्रकाश दाई
टोपी राम्रो लाउनु भएको रहेछ अङ्कलले।
राष्ट्रप्रेमी हो नि त प्रकाश दाई त। यो चाहिँ मेरो सुरु
थाहा छ, मैले जीवनमा अङ्कललाई भेटेको छैन नि।
ए हो र, तपाईँले पडकास्ट गर्नु भएको छैन?
दाईलाई पडकास्ट छोड, मैले लाइफमै उहाँसँग हात मिलाएको छैन।
गर्नु न, कस्तो राम्रो हुन्छ नि।
ए हो र?
दाईसँग त हामी त के भर्खरको हो, दाईसँग त यति धेरै अनुभवहरू छ, इन्ट्रेस्टिङ।
मैले भेटेकै छैन त जिन्दगीमा।
तपाईँ गर्नु न, मैले सोचिरहेको थिएँ प्रकाश दाईको गर्नुभयो भने राम्रो हुन्छ होला।
म नम्बर लिन्छु है त, म नम्बर लिन्छु है त। मैले अहिले लाइफमै भेटेको छैन, अब सकिगयो नि कुरा।
तपाईँले आउनु एकदमै राम्रो हुन्छ।
ल ठिक छ।
यो चाहिँ मेरो दुई प्यारीहरू भनौँ, रेखा दी र पूजा।
यो
अनि यो कहाँ हामी घुम्न गएको फोटो हो जस्तो लाग्छ। अनि मलाई एकदमै सुरुवाती दिनमा सपोर्ट गर्ने तिमीले आफ्नै गर्नुपर्छ भनेर रमाइलो छमा। यो चाहिँ रेड स्टुडियोको हो, newspage3.com भन्नेमा काम गर्दाखेरिको रेड स्टुडियो हाम्रो आकाश अधिकारी दाईको अहिले पनि छ, त्यहाँनिर पछाडिपट्टि फोटो खिचेको हो रेड स्टुडियोमा यो फोटो भयो।
रेखा दी, के अरे, के अरे, के प्लस रेड स्टुडियो। दिदी सिनेमाहरू अलि नयाँ सिनेमा केही छ दिदीको वर्कआउट गर्दै हुनुहुन्छ अहिले आउनु लाग्यो?
दिदीको कति धेरै छ नि, 36को आँकडा पूजासँगै छ।
ओके।
अनि अरू पनि गरेर के कका केको सुटिङ, कका के केको सुटिङ सघाउनु भयो जस्तो लाग्छ। मुभी दिदीले प्रोजेक्ट गरिरहनु भएको छ। जलसाज्यू अनि कलर्स, I think यो सेकेन्ड थर्ड भेट हो हामीले सोल्टीमा फोटो खिच्नु। र पछिल्लो समय एकदमै मलाई, मेरो परिवारलाई र विशेष गरी मेरो मम्मीलाई माया गर्ने मान्छे र हामी अस्ति घर पनि गएको थियौँ कलर्सकोमा।
अरे बाब्रे, यो फोटो कहाँबाट खोजेर ल्यायो? यो ठिक स्वेटर राम्रो छ हौ, लाली गुराँस होइन? हो त।
यो स्वेटर कस्तो राम्रो रहेछ है। यो पाल्पाको हो, पाल्पाको डाँडामा हो। म सुनौँ बोलौँ भन्ने कार्यक्रमको एन्टेना फाउन्डेसनबाट त्यतिखेर फिल्ड रिपोर्टिङ जाँदाखेरिको हो जस्तो लाग्छ मलाई यो। हो गड होइन, एकदमै धेरै वर्ष अगाडि होला दादा यो त।
कति वर्ष अगाडि उत्सव यो? कलिलो केटो, अहिले पनि कलिलै छ है फेरि, अन्यथा नलिनु होइन, अहिले पनि कलिलै छ।
कस्तो हेर न, के हो त्यस्तो, म त अर्कै।
अर्को फोटो,
निरुता सिंह दी
दिदी लुक्स अमेजिङ एज अलवेज, जहिले पनि।
है। अनि यो I think हाम्रो फर्स्ट इन्टरभ्यू पछिको फोटो हो यो। दिदीले अवार्डको लागि आउनु भएको थियो, त्यसपछि हाम्रो सम्बन्ध सुमधुर भएको भाइ छ
यहाँ अरू कति फोटोहरू छ यहाँ?
हेर नि त्यहाँ। एकदमै अलिक फास्ट फास्ट गर्नु पऱ्यो जस्तो लाग्यो है।
होइन ठिक छ, it's okay Utsav, it's okay, time छ, नो वरिज।
कहाँ हो यो, के हो यस्तो, के के हुँदैछ उत्सव, यो कहाँको ओछ्यान हो यो?
यो चाहिँ पोखराको।
खिचा कसले कोसँग हो?
ओ गड, यो मान्छे चाहिँ प्रताप हो। मलाई अत्यन्तै मलाई साथ, तपाईँ त्यस्तो नगर्नु न फेरि त्यो
प्रताप।
प्रताप हो। ओ गड, अघि नैको भिडियोको, अघि नैको भिडियोको चाहिँ प्रताप हो।
अघि नैको भिडियोको चाहिँ
र यो हामी पोखरा घुम्न गएको थियौँ, त्यति बेलाको हाम्रो रेस्लिङ हो। र मैले मेरो लाइफमा एकदम महत्त्वपूर्ण व्यक्ति जसले मलाई हरेक फेजमा साथ दिने, सपोर्ट गर्ने र जुनसुकै समयमा पनि ऊ हुने मान्छे प्रताप चाहिँ।
भिडियो देखाउ त अघि नैको प्रताप फेरि देखाउँ त सबैजनालाई। प्रतापले गरेको चकचक देखाउँ। ठिक छ,
ल उसले मलाई यस्तो त्यो हेर्नु न त्यहाँ
प्रताप कहाँ छ अहिले?
अघि नै जिममा थियो, मैले छोडेर आएँ त्यहाँनिर।
ए ल ठिक छ,
अनि उसको हिजो आज भ्याइ नै भ्याइ छ इभेन्टहरू भएको भएर।
ठिक छ। अर्को के फोटो देखाउँला? जिमको फोटो देखाउनु अरे, के अरे जिमको के ट्रान्सफर्म भएको छ उत्सवको ट्रान्सफर्मेसन फोटो?
ओ
सिक्स प्याक आयो,
यो चाहिँ फर्स्ट ट्रान्सफर्मेसन हो प्रकाश केसी दाईसँग गर्दाखेरि।
75 to 55 होइन? ड्याम ब्रो, कसरी गरेको यार
एकदम कडा मेहनत।
त्यो? आजकल त ओजम्पिक सोजम्पिक हान्छ नि मान्छे, त्यस्तो छैन नि नेपालमा त।
त्यस्तो छैन त, मेरो इनिसियलको मात्रै हो। अहिले चाहिँ म रेगुलर अलिकति आफूलाई फिट मात्रै राखिरहेको छु।
बिहान स्मुदी खायो, स्मुदी खाइसकेपछि अनि त्यही अनुसार अगाडि बढ्यो नि यो।
मेरो भाइ र दाई हेर्नु न कस्तो क्युट। उद्धव जुन छ नि अहिले भर्खर बिहे पनि भएको थियो नि, ऊ हो। र मेरो अर्को दिपक दाई हो जो चाहिँ मेरो एकदम उसमा सपोर्ट गर्ने। कस्तो क्युट लाग्यो क्या मलाई यो फोटो, हेर्नु न है।
Very cute bro, very cute. कताको यो तस्बिर?
मेरो घरको हो यो चाहिँ, रेखा दिदीसँगको फर्स्ट फोटो हो यो।
उत्सव रसाइली, उत्सव रसाइली हुनु अगाडि
फर्स्ट फोटो हो यो नमस्ते नेपालको। त्यो अहिले उहाँहरूको अफिस छैन। यो चाहिँ मेरो प्यारीहरू 2 वर्ष मेरो पहिलाको अफिसमा यतापट्टि।
वर्षा, वर्षा वर्षालाई कङ्ग्रेचुलेसन्स पनि म यहीँबाट भनिदिन्छु होइन। होइन, यो कस्तो हुँदो रहेछ भने म सुपर सरप्राइज चाहिँ थिएन जब फोटो आयो अस्ति होइन, वर्षाले फोटो हालिसकेपछि, करणले फोटो हालिसकेपछि होइन, किनभने मैले कता कता देखाएको थिएँ होइन दुईजनालाई होइन। ओके, इन्ट्रेस्टिङ भएको थियो मलाई, म कति खुसी थिएँ होइन, हामी सबैजना हुन्छ नि होइन।
हो। र यो 2 वर्ष चाहिँ, वर्षा चाहिँ अब सुरु सुरुमा त वर्षा र मलाई नै एकदम प्यार भन्थ्यो होइन। र एकदम हामी चाहिँ इन्डस्ट्रीको one of the best friend मध्येको वर्षा र अर्को वर्षा पनि हो, किनभने ऊ चाहिँ हामी एक्टर जर्नलिस्ट भए पनि कस्तो एक खालको इमोसनल अट्याचमेन्ट छ भनौँ होइन।
मैले पढेँ पर्फेक्ट कपाल भन्थ्यो, बोथ लाइक मेन भनेर कुरा आएको थियो, मैले पढाएको थिएँ यसको बारेमा होइन, मैले लेखेर राखेको थिएँ यो कुरा।
उहाँ चाहिँ विपना थापा दिजु, अलिकति दिव्या।
हो हो, दिव्याको बुवासँग अस्ति भर्खर बसेर कन्भर्सेसन भएको थियो मेरो दिप दाईसँग होइन, दिप दाई आउनु भएको थियो, हो दाई आउनु भएको थियो।
ए हजुरले पोडकास्ट गर्नुभयो ए
अनि अगेन ओहो my dear दाई, दाई त एकदम एकदम डाउन टु अर्थ, म त्यो चाहिँ अनेस्टली भन्छु।
है? हो। र विपना दिदीसँगको फर्स्ट मिट आफ्टर इन्टरभ्यू पछिको फोटोसुट हो, एकदम राम्रो भएको थियो त्यो चाहिँ।
दिव्याको नयाँ सिनेमा आउँदैछ के अरे होइन, के पो त्यो सिनेमाको नाम?
राम नाम सत्य नयाँ हो,
मलाई त्यो म त्यस्तो मैले अब डिक्सनरी त के अरे विकिपिडिया त उत्सव हो नि होइन, राम नाम सत्य नै हो।
राम नाम सत्य नै हो।
वा इन्ट्रेस्टिङ। अरू केही फोटो केही स्पेसिफिक देखाउनु मन छ भने गो फर it है।
हामी
बाली
बाली गएको थियो वर्षा र म घुम्नलाई।
यसपछि यो म सबैजनालाई भन्छु ल, यो होइन, यो के भन्छ यसलाई, मैले कम्प्लिटली नाम बिर्सेँ यो लाउने त्यो लुङ्गी जस्तोलाई चाहिँ होइन, सोरङ भन्छ के भन्छ यसलाई, म गलत हुन चाहन्न, तर ठ्याक्कै यसपछि चाहिँ त्यो जसले पनि त्यो आइकनिक फोटो देख्छ, त्यो खिच्यो होला नि आफूले पनि गएर त्यो फोटो, यसपछि चाहिँ पाएन।
खिच्न पाएन नि, पानी हावा हुरी आएर अनि वर्षाले अलिअलि खिच्यो, म त सुतेको सुतै भएँ त्यो वेट गर्दा।
यसपछि चाहिँ त्यो ठ्याक्कै त्यो मान्छेहरूले चाहिँ ठ्याक्कै त्यो पानी माथि चाहिँ बसेको जस्तो मिरर राखेर गर्छन् मान्छेले होइन।
मिरर राखेर हामीले खिच्न पाएन नि राम्रोसँग।
ए के थियो यो ठाउँको नाम पनि बिर्सेँ मैले, तर एकदम फेमस ठाउँ हो यो बालीमा गएपछि चाहिँ होइन।
किन
कहिलेको कुरा यो?
हामी 2 वर्ष भयो होला सायद।
कोभिड पछि गयो नि त। Very interesting.
एकदम रमाइलो भएको थियो।
वर्षाले ट्राभल गर्छ, मलाई खुब रमाइलो लाग्छ उसको ट्राभल्सहरू हेर्न।
ऊ त उसले गर्दै हो म सिकेको।
ए हो,
है म एकदम अल्छी, निदाइदिन्छ म। ओ उहाँ मेरो हजुरआमा। अनि यो चाहिँ हाम्रो गाउँको घरको फोटो, ढिँडो खाँदै गरेको फोटो हो। हजुरआमा चाहिँ बित्नुभयो। अनि लाइफमा मलाई फर्स्ट टाइम हजुरआमा बित्दाखेरि मान्छे मर्दो रहेछ भन्ने फिल भएको कि। अनि हामी चाहिँ होस्टेलमा बसेर पढिरहेको थियौँ स्कुलमा। अनि कस्तो आफ्नो मान्छे त्यो, किनभने त पहिला दिदी र दाई पनि डेड हुनुभएको थियो, तर त्यो एक्सिडेन्टली थियो नि त होइन।
अनि हजुरआमा बितेपछि चाहिँ आफ्नो मान्छे त्यहाँ भइरहेछ है, लडिरहेको छ, हेऱ्यो भुल्ने होइन, खासमा मान्छे मर्ने भनेको चाहिँ यस्तो हुँदो रहेछ भनेर मैले त्यस्तो फिल गरेँ कि त्यो है। त्यो खासमा भन्छ नि लास भन्छ नि, छुँदा पनि केही हुँदैन। अनि मैले कस्तो त्यो ऊ रुनु पनि नआएको कि त्यति बेला त, ए यस्तो हुँदो रहेछ भनेर।
सानै थियो होला नि त।
म 6 कि 7 8 मा पढ्थेँ होला जाँदाखेरि चाहिँ। त्यो चाहिँ कस्तो एक्सेप्टै गर्न नसकेको कि मैले चाहिँ।
हिजो साँझ एउटा गीत सुन्दै थिएँ कि उत्सव मैले होइन, डिभाइन भन्ने भारतको ऱ्यापरको गीत हो कि यो होइन। गीतको बोल मैले बिर्सेँ, ए के अरे गीतको टाइटल ट्र्याक बिर्सेँ मैले होइन। तर त्यसमा एउटा लाइन भन्छन् कि डिभाइनले होइन, हिजो भर्खर यो कुरा सोचिरहेको थिएँ आफूले भनेपछि कि ज्ञान दिया नानीले भनेर उनले भन्छन् कि त्यसमा चाहिँ होइन, आफ्नो हजुरआमाले ज्ञान दिन्छन् नि त होइन। हजुरआमाले पहिलो पहिलो को हुन्छ भन्दाखेरि हजुरआमाहरूले चाहिँ ज्ञान दिन्छन् कि हामीलाई। घरमा हजुरआमा छिन् भने चाहिँ उनले चाहिँ ए बाबु नानी यस्तो गर्नु हुँदैन अथवा यस्तो चाहिँ ठिक कुरा हो भनेर कि। मलाई हिजो त्यो ठ्याक्क त्यो जहिले पनि त्यो गीत सुन्छु नि, मलाई मेरो हजुरआमा याद आउँछ कि, किनभने उनले मलाई सिकाएको पाठ आजसम्म पनि कति कुरा मैले मेरो जीवनमा त्यो कुराहरू चाहिँ मैले त्यही धरातालमा चाहिँ म बसेर उभिएको छु भनौँ न। उहाँले सिकाएको कुराहरूमा कि उहाँले सानो हुँदाखेरि भनेको कुराहरू चाहिँ होइन, चोरी चोरी फटाइ गर्नु हुँदैन, गाली गलोच गर्नु हुँदैन, राम्रै मान्छे बन्नुपर्छ, आफूले सकेसम्म सही कुरा गर्नुपर्छ, यो मैले कहिले भनेको छैन, पूजापाठ गर्नुपर्छ होइन, कोही न कोही तिमीभन्दा ठुलो हुन्छ होइन, यो ब्रह्माण्डमा कोही न कोही तिमीभन्दा ठुलो हुन्छ, त्यो कुरा चाहिँ तिमी याद राख्नु होइन भनेर चाहिँ हजुरआमाले मलाई भनेको हो कि होइन। अनि त्यो चाहिँ म कहिले बिर्सिन्न कि। आफूलाई कहिले त्यो फिलिङ आयो?
त्योभन्दा पनि कस्तो भयो भने हामी चाहिँ कति धेरै सन्तान हो नि त, अनि हजुरआमाहरूलाई चाहिँ छोराछोरीभन्दा पनि नाति नातिनाको बढी माया लाग्ने रहेछ। अनि हामी चाहिँ घाँस काट्न जाँदा सँगै, कोदो रोप्न जाँदा सँगै, अथवा पानी लिन जाँदा सँगै, त्यस्तो भएको भए कस्तो साथी। अनिखेरि त्यो हजुरआमा भनेको अर्कै त्यो हुने कि आमा बुवा भन्दा पनि हामी चाहिँ हजुरआमासँग नजिक हो। अनि हामी चाहिँ घरमा बाहिर म हजुरआमा मात्रै पनि बसेछौँ कि, अनि त्यो भएको भएर त्यो अर्कै हुँदो रहेछ कि त्यो अट्याचमेन्ट, त्यस्तो खालको अट्याचमेन्ट त कोहीसँग पनि हुँदैन जस्तो लाग्छ। किनभने सानोमा अनि त्यो एकदम दुःख पिरमा सँगै भएको भएर चाहिँ त्यो अनि माया पनि, अनि साथी जस्तो पनि, अनि त्यो हजुरआमा, हाम्रो हजुरबालाई त देख्न पाएनौँ हामीले, हजुरआमा चाहिँ त्यो अर्कै हुँदो रहेछ कि त्यो खोजेर नपाइने माया अर्कै अर्कै खालको हुने, त्यो एकदम प्रोटेक्टिभ पनि हुने होइन। अनि त्यो लुकाएर त्यो चक्लेट मिर्ची दिने त्यस्तो खालको चाहिँ अब पाउँछ त अहिले पाइँदैन नि त त्यो खालको त।
पाइँदैन पाइँदैन।
अनि मैले त्यो हजुरआमाको फोटो चाहिँ कस्तो त्यो अर्कै अर्कै लाग्ने कि अर्कै सम्झिँदाखेरि पनि त्यो चित्र कोरेको जस्तो हुन्छ नि, बुझ्नु भएन? त्यो बेलाको ऊहरू, उहाँहरूले लगाएको माला, मारवाडी, त्यो बुलाकी, अब त्यो त कस्तो त्यो अहिले हामीले कल्पना मात्रै गर्ने जस्तो हुँदो रहेछ कि। अनि मलाई त त्यो भने नि हजुरआमा बित्दाखेरि त्यो विश्वासै नलाग्यो, उहाँ मर्नु भएको होइन होला, कहाँ यहीँ नजिकै छ अथवा सुतिरहेको हो कि जस्तो लागेको कि। अनि अहिले पनि त्यो हामी चाहिँ आमै भन्थ्यौँ, आमै, हजुरआमा पनि आमै भन्थ्यौँ। अनि त्यो चाहिँ मलाई एकदम मिस हुन्छ। त्यो जीवनमा यदि तिमी ब्याक भयो भने कुन चाहिँ फेजमा जहाँ भन्छ नि, मलाई चाहिँ त्यो फेजमा चाहिँ जानु पाए हुन्थ्यो अथवा त्यो चाहिँ भइदिए हुन्थ्यो भन्ने त्यो अर्कै खालको माया हो कि। तपाईँले त्यो अहिले भन्छ नि साथीभाइ अथवा पार्टनर अथवा इभन आमा बुवा, त्यो चाहिँ हामीले सानोको माया कि कति भ्यालु हुन्छ नि त, सानो सानो एउटा चक्लेटमा कति धेरै माया हुन्छ कि होइन, त्यो चाहिँ एकदम मिस हुन्छ मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Media network.